त हामीले बिहान म मर्निङ वाक गरेर आउँदाखेरि यहाँ चाबी लगाएको थियो भित्रबाट गेटैमा। त्यहाँदेखि यो मान्छे यहीँ रहेछ भन्ने भयो। बाइक थिएन यहाँ, यो 2-4 दिन बाद थियो, यहाँ देखिया थिएन। त्यहाँबाट म घर गएर ब्रस गरेर बाहिर निस्कँदाखेरि यहाँ पुलिस आएन भन्ने त्यहाँदेखि खबर गरेँ मलाई। त्यहाँबाट म यहाँ आउँदाखेरि लगभग 7:30 जति भएको थियो होला होइन, 7:30 बजे थियो होला।
यो प्रकृतिको तपाईँ भित्र प्रवेश गर्नु
म प्रवेश गरेन, भाइ गयो मेरो।
त्यो उहाँहरूले भन्दाको घटना चाहिँ कस्तो खालको प्रकृतिको रहेछ त्यो घटना?
त्यो कस्तो भन्दा उसको श्रीमती हो त्यो पहिल्यैको होइन, यो 10 वर्ष जेल भुक्तान गरेर निस्केको मान्छे हो। पहिला आफ्नो दाइलाई मारेर 10 वर्ष जेल भुक्तान गरेर यो निस्केको हो। निस्केको पनि लगभग 3 वर्ष जति भयो होला, यसको 3 वर्ष जति भयो। यो पहिले यो जेलमै छँदाखेरि जेलबाटै डिभोर्स गरेको थियो स्वास्नीलाई। डिभोर्स गरेर उसले अर्को बिहा गरेर उसको बुढा चाहिँ नि अहिले विदेशमा छन्, उतातिर दुईवटा छोरी रहेछन्। आज यसको बिहाको कार्यक्रम रहेछ क्या त, केटीको भान्जी पर्ने भन्ने कुरो आयो यहाँ सुन्दा। बिहाको कार्यक्रममा रहेछ यहाँ र उसले चाहिँ नि उताबाट बोलाएर ल्याएको हो कि जस्तो त्यस्तो देखियो। यहाँ पहिलाको स्वास्नी हो त्यो, डिभोर्स गरिसकेको। त्यहाँबाट भित्र त आमा सुतेको, आमाकै सुतेको खाटमा चाहिँ नि काखाले जस्तो बच्चा थियो त्यहाँ, बच्चा थियो। आमालाई हतौडीले हानेर प्रहार गरे जस्तो छ। अनि बच्चाको घाँटीमा चाहिँ नि निलो डाम छ, चक्कु प्रहार गरेको कि जस्तो, चक्कु पनि एउटा बरामद भयो भन्ने सुने मैले यहाँ त, देखेको त्यही हो।
यस्ता प्रकृतिका घटनाहरू बढिरहेछन् दिन प्रतिदिन।
हजुर,
यही हाम्रो वडामा पनि यस्ता घटनाहरू, अहिले सुसाइडका घटनाहरू धेरै बढिरहेछन्। यही छिमेकमा पनि आज यत्रो क्रूर हत्या जस्तो दुईजना बच्चाहरू, तिनजना बच्चाहरू भइरहेछन्। यहाँको सुरक्षा व्यवस्था, यहाँका जिम्मेवार निकायहरूलाई के भन्न चाहनुहुन्छ?
यो त यसो भयो, यसो भयो। त्यो चाहिँ नि पहिला आफ्नै दाइ मारेर चाहिँ नि लगभग 20 वर्ष जेल बस्छ होला भन्ने अनुमान थियो होइन। अब त्यो 10 वर्षमा कसरी निस्कियो, अथवा कानुन फितलो हो कि प्रहरीको सुरक्षाको कमी हो कि अथवा न्यायिक प्रणाली नै त्यस्तै हो कि। अब त यहाँ आफ्नो पुरानो स्वास्नीलाई आफ्नो अर्कैको बच्चालाई ल्याएर यसरी मारेको देख्दा त अब हामी यो टोलमै पनि असुरक्षित जस्तो महसुस भइरहेछ।
जेलबाट भागेर पनि आएको थियो घर।
अब यो भागेर आएर अब यो घरको व्यवस्था पनि हामीले अन्त्य बेचिदिएर अथवा के गरेर उसको दाइ पनि आउँदैछन्, फोन गरिसकेका अहिले आउँछन् होला, आमा हुनुहुन्छ।
आफ्नै दाइको हत्या आरोप हो पहिला
आफ्नै दाइको हत्यारा, आफ्नो 3 भाइ हुन् यिनीहरू, माइलो दाइलाई मारिसकेको, जेठो दाइ पाल्नु बस्छ।
त्यो संविधान दिवसमा निस्केको भनिसक्थ्यो।
संविधान दिवसकै उपलक्ष्य जस्तो परेर आमा माफी पाएको क्या त्यसले त्यस्तो। र दाइ आउँदैछन्, दाइ आएपछि अब चाहिँ अब हामी यहाँ फेरि यसलाई चाहिँ अब त जेलबाटै ननिकाल्न पर्ने जस्तो अवस्था आइसक्यो। यहाँ अब हामी टोलमै कोही पनि सुरक्षित देखिएन कि यहाँ उसलाई त्यस्तो। बिचबिचमा कहिलेकाहीँ घुम्न जाऊँ यताउता पनि भन्थ्यो हामीलाई भन्नलाई, तर चाहिँ हामी जान्थेन, अब यो यस्तो छ भन्ने कुरो थाहा थियो। अनि यसले आफ्नो माइजूसित रानीहार मागेको रहेछ।
ए,
अस्ति त माइजू मलाई चाहिँ रानीहार दिनु पऱ्यो 2 दिन 3 दिनको लागि, त्यस पछाडि म फिर्ता गरिदिन्छु भनेर चाहिँ कहाँ भान्जा त्यो त रानीहार देख्दा मात्रै हो, भित्र सुन होइन भनेर चाहिँ टारिदिए कि भनेर भन्दै थिइन् कि त्यस्तो थियो केस।
यत्रो ठुलो घटना चाहिँ के कारणले घट्यो होला जस्तो लाग्छ?
अब खै त्यो त अब ऊ जेलमै बसेको, उसको सहयोगी अर्को पनि जेलमै बसेर निस्केको मान्छे हो भन्ने थाहा भयो। गर्दाखेरि जेलमै बस्दाको साथीहरूसित सेटिङ मिलाएरै मेरो विचारमा उसले मार्नुको कारण के हो भन्दाखेरि पहिला उसलाई चाहिँ मैले तँलाई बिहा गर्छु भनिराखेको रहेछ, बिचमा लैजान्छु भनिराखेको रहेछ।
बदलाको भावना जस्तो रहेछ कि।
त्यो बिचमा बिचबिचमा भेट्न जाने आउने पनि क्रम भइरहेको रहेछ धेरैचोटि। अनि त्यो बच्चालाई मारिसकेपछि अनि तँलाई लिएर जान्छु, म बिहा गर्छु, हामी यहाँ नबसौँ जाऊँ भन्ने किसिमले चाहिँ बच्चालाई मारेको हो कि जस्तो अनुमान लाग्यो। अनि बच्चालाई मार्दाखेरि बुढाले त्यो बच्चा मारेको उसमा चाहिँ झगडा भएको उसमा चाहिँ उसलाई पनि मारेको जस्तो लाग्यो मलाई त।